आइज, म तँलाई एउटा कुरा देखाउँछु।
के कुरा?
आइज न, आइज। बस।
खोइ के कुरा हो?
पहिला आँखा चिम्ली न, अनि मात्र देखाउँछु।
ल।
अब आँखा खोल त।
मलाई कति धेरै माया गर्छस् है?
आफूलाई भन्दा पनि धेरै। म यो फोटो भित्तामा टाँस्छु।
कस्तो छस्?
मलाई किन बचाइस्? बरु मर्न दिएको भए आनन्द त हुन्थ्यो।
चुप लाग। अहिले मन परी बोल्दा मुख सुख च्यातिदिन्छु अनि चाल पाउलास्।
हुन्छ, च्यात्दैन त। नरो, म कतै गएको छैन। तेरो मायाले मलाई कालको मुखबाट पनि बचाएर ल्यायो।
आज म निकै डराएँ बसन्त। तँलाई केही भएको भए म पनि बाँच्दिन थिएँ।
थाहा छ मलाई, बसन्त बिनाको केसरी आधा छे, अपुरो छे। अनि केसरी बिनाको बसन्त पनि अधुरो छ, मधुरो छ।
यति धेरै माया भएर पनि अब म सधैँ आधा र अपुरो हुने भएँ।
बुवा।
छोरी, बिहे गरेर गएपछि त बालाई त चटक्कै बिर्सिस् त। एकपल्ट पनि फोन गरिनस्। हुन त त्यस्तो माया गर्ने मायालु ज्वाइँ पाएकी छेस्। ज्वाइँको मायाले बाउलाई बिर्सिस् भने पनि म त खुसी नै छु। पराई घर गएकी छोरी खुसी भए हामीलाई त यसै खुसी लाग्छ नि छोरी।
त्यस्तो होइन बुवा, तपाईँलाई मनमा नै कति धेरै सम्झेको हुन्छु। फोन गर्छु भन्दा फुर्सदै नपाएर हो।
मलाई थाहा छ नि छोरी, छोरी हुनु र बुहारी हुनुमा फरक। साँच्चै तिमीहरू कति बेला हिँड्छौ? तँलाई देख्न नपाएर कस्तो हतार भइसक्यो मलाई। के भयो छोरी, किन रोकी?
तपाईँको ज्वाइँलाई चोट लागेर अस्पतालमा हुनुहुन्छ बुवा।
होइन, कसरी लाग्यो चोट? बिहानसम्म त ठिकै हुनुहुन्थ्यो त।
गाउँको टेकेन्द्र भन्ने मान्छेसँग उहाँको रिसिबी थियो अरे। ती मान्छेले टाउकोमा हानेको अरे। सबै कुरा मैले पनि बुझ्न बाँकी छैन बुवा।
हे भगवान, कस्तो आपत आइरहेछ। छोरी, अहिले कस्तो छ त नि ज्वाइँलाई?
अहिले ठिक छ, डाक्टरहरूले उपचार गर्दैछ।
ल ल छोरी, त कति पनि पिर नगर त, सबै ठिक हुन्छ। साँच्चै कुन अस्पताल अरे? म पनि आउँछु नि भेट्न।
अहिले आउनु पर्दैन बुवा, उहाँको अवस्था कस्तो हुन्छ अनि म आफै बोलाउँछु तपाईँलाई।
ल त नि ल। छोरी, त्यहाँ धेरै पिर गर्ने होइन नि, आफ्नो शरीरको ख्याल राख है।
हस् बुवा, अहिले राखेँ।
ल त नि ल, राख। बेला बेलामा फोन गर्दै गर्नु है छोरी।
हस्।
के भयो बसन्तलाई? सिर्जना, किन नबोलेको? के भयो मेरो बसन्तलाई?
केही हुँदैन बसन्तलाई।
बसन्त, त ठिक त छस्?
जबसम्म तँ जस्तो ख्याल गर्ने मान्छे बसन्तको जिन्दगीमा हुन्छस्, उसलाई केही हुँदैन। तँ ढुक्क हो।
मैले निकै नराम्रो सपना देखेँ। तँलाई धेरै गाह्रो भएको थियो, अनि डाक्टरले पनि। त साँच्चीकै ठिक त छस् नि? मलाई त पत्यारै लागेको छैन। सुषमा, म साँच्चीकै बसन्तसँग कुरा गरिरहेकी हुँ नि? के यो पनि मेरो अस्तिको जस्तै भ्रम हो?
के भयो कि दिदी तपाईँलाई? यो सपना होइन, साँच्चीकै फोनमा बोल्दै हुनुहुन्छ। खोइ दिनु मलाई फोन, म दाइसँग बोल्छु। दाइ।
के भएको केसरीलाई?
के भएको भन्नु, एकाएक दिदीलाई के हुन्छ हामीले पनि बुझ्न सकेका छैनौँ। तपाईँले बिहे छिनेदेखि दिदीले आधा होस गुमाइसक्नु भएको छ। रातभरि तपाईँको नाम लिएर बरबराइराख्नुहुन्छ। खोइ के सपना देख्नुहुन्छ, त्यही सपनालाई साँचो मानेर कहिले रुने कहिले हाँस्ने गर्नुहुन्छ।
कहिले चाहिँदो नचाहिँदो कुरो लाउँदै रहेछ। त यसको कुरा नपत्या। मलाई केही पनि भएको छैन, म ठिक छु। बरु त छिट्टै ठिक भएर आइज न है।
यहाँ सिटी स्क्यान गर्दा मेरो टाउकोभित्र कुनै असर देखिएन अरे। त्यही भएर म भोलि आउँदैछु भनेरै तँलाई खबर दिन खोजेको। मेरो मोबाइलमा ब्याट्री सकिएछ, अनि सिर्जनाको मोबाइलबाट फोन गरेको।
अनि सिर्जनाकै अगाडि मलाई फोन गरेको?
के हुन्छ र उसको अगाडि बोल्न? तर अहिले ऊ यहाँ छैन, बाहिर गएकी छ।
उसो भए अब आराम गर।
तँ पनि धेरै मनमा कुरा नखेला, थपक्क सुत। अहिले राखेँ।
हस्। अब तिनै यादहरूसँग त जीवन बिताउने होला। भाग्यले एक हुन दिएन। अब न त पहिला जसरी भेट्न सक्छौँ, न त बोल्न नै। केवल टाढै बसेर एकअर्कालाई माया मात्रै गर्न सक्छौँ।
म त अर्कैको भएँ, फेरि पनि त मलाई नै माया गर्छेस्।
साँचो माया गर्नलाई आफ्नै हुनुपर्छ भन्ने हुन्छ र? फेरि त आफैले भनेको होइनस्, हामी एकअर्काको भए पनि नभए पनि हाम्रो माया सधैँ बाँच्नुपर्छ भनेर।
बुहारी, तिमी पनि बस न।
होइन, म पछि खान्छु, तपाईँहरू खानु।
मैले पस्किसकेँ, सेलाउँछु फेरि।
बुहारी नभन न आज। मेरो मतलब छोरी जस्तै हामीसँगै बसेर खाऊ।
बाले भनेपछि बस न, सँगै खाउँ।
बस्नु।
त पनि खा केसरी, भोक लाग्यो होला।
म त भान्से, सबैलाई पुग्यो भनेर उठेपछि मात्रै खान्छु।
मलाई त पुग्छ यतिले।
अनि तँलाई?
मलाई पनि पुग्यो।
बिरामी मान्छे यतिले पुग्यो भनेर हुन्छ? झन् तँलाई मनपर्ने गुन्द्रुक र भटमासको तरकारी बनाएकी छु, थोरै खा।
म यो घरमा भित्र नअगावे यहाँ मैले सोच्दै नसोचेका कुराहरू देख्दैछु। तपाईँको बिहे भएकै कारण केसरीले आत्महत्याको कोसिस गर्नु अनि तपाईँले त्यो खबर सुन्ने बित्तिकै मलाई बेवास्ता गरेर उसलाई भेट्न जानु, यो सब चाहिँ के थियो?
आफ्नो नजिकको साथी मर्न लागेको खबर थाहा पाउँदा को बिहेको रमझममा भुल्छ भन त?
अझै कुरा लुकाउनुहुन्छ? त्यसो भए यो सर्टमा भएको मेरो लागि लेख्नु भएको चिठी चाहिँ के थियो त? मैले पढेकी थिएँ त्यो चिठी। सत्य कुरा सकभर तपाईँकै मुखबाट सुन्न चाहन्थे, तर तपाईँले त एकाएक चिठी लुकाइदिनु भयो।
त्यो चिठी मैले तिमीलाई नै भनेर लेखेको थिएँ। तिम्रो घरमा लगेर छोडेको पनि हो, तर मामाले।
थाहा छ मलाई, हिजो अस्पतालमा केसरीसँग चिठीको कुरा गर्दा मैले सबै कुरा सुनेकी थिएँ।
त्यसो भए अब के चाहन्छौ तिमी?
म तपाईँलाई चाहन्छु।
म तिम्रो छु।
खै कहाँ हुनुहुन्छ? मान्छे मात्रै मसँग हुनुहुन्छ, बाँकी मन त सबै केसरीसँग छ तपाईँको। म पन्छिन्छु तपाईँको बाटोबाट, ढुक्कले केसरीसँग बिहे गर्नु।
तिमीसँग बिहे नहुँदै बरु यो सम्भव थियो, अब असम्भव।
कसरी असम्भव? तपाईँहरूको प्रेममा घुस्न आएकी मै हुँ। म आफै तर्किएपछि कसले रोक्छ र?
बच्चा जस्तो कुरा नगर। बिर्स्यौ मैले बिहे रोक्न जाँदा तिम्रो बुवाले के भन्नुभएको थियो? उहाँकै कुरा काट्न नसकेर मैले तिमीसँग बिहे गर्न राजी भएको हो। अब त हाम्रो बिहे पनि भइसक्यो, राम्रोसँग एक हप्ता पनि बित्न पाएको छैन। अचानक हामी छुटिँदा समाजले के भन्छ? के हुन्छ तिम्रो मेरो इज्जत?
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ? मान्छेको आत्मसम्मानभन्दा ठुलो अरू कुनै पनि इज्जत हुँदैन। समाजले के भन्ला भन्दै मनै नपरेको मान्छेसँग जबरजस्ती जिन्दगी कसले कटाउन सक्छ? यहाँसम्म कि तपाईँले आजसम्म मेरो शरीरलाई एक पटक पनि मायाले छुनु भएको छैन। लोग्ने स्वास्नी भएर सँगै एक रात पनि एउटै ओछ्यानमा बिताएको छैन भने यस्तो सम्बन्ध किन चाहियो? कुनै नारीले पनि आफ्नो लोग्ने आफू बाहेक अरूको यादमा छटपटाएको सहन सक्दिन।
यो सबै कुरा एकदमै अचानक भयो। मेरो इच्छा नहुँदाहुँदै मैले तिमीसँग बिहे गरेँ। अब आएर तिमीलाई यसै छोड्दा मेरो आत्माले दिँदैन। थोरै समय देऊ, म बिस्तारै केसरीलाई भुलेर तिमीलाई माया गर्नेछु।
त्यसो भए।